दारा राजाले चाहिँ सम्पूर्ण राज्यको शासन गर्नलाई चाहिँ प्रान्तका 120 जना बडा हाकिमहरूलाई नियुक्ति गर्न योजना गर्छ। ती मध्ये पनि राजाले चाहिँ 3 जना अध्यक्षलाई चुन्दछ। तीमध्ये दानिएल चाहिँ एक हुँदछ। दानिएलले चाहिँ ती अध्यक्षहरूभन्दा, ती प्रान्तका बडा हाकिमहरूभन्दा र ती दुई अध्यक्षभन्दा फरक स्वभाव उसले देखाउँदछ। दानिएलको त्यो स्वभावले चाहिँ राजालाई चाहिँ निकै नै प्रभाव पारिरहेको हुन्छ। दानिएलको त्यो असाधारण त्यो गुणहरूले राजाको मन जित्न चाहिँ दानिएल सफल हुन्छ। अनि त्यो राज्यको शासन गर्ने शासकको रूपमा नियुक्त गर्नको निम्ति राजालाई मन पराउँछ र राजाले योजना गर्दछ। जब यो योजना अध्यक्षहरूले, प्रान्तका ती बडा हाकिमहरूले थाहा पाउँदछ, दानिएलको विरुद्ध चाहिँ खोट लगाउने, गलत गर्ने केही पक्षहरू खोज्नलाई चाहिँ आइलाग्दछ। दानिएल चाहिँ अब त्यो बडा हाकिमको रूपमा त्यहाँ चाहिँ स्थापित हुँदैछ। राज्यको एउटा शासन गर्ने शासकको रूपमा दारा राजाले चाहिँ दानिएललाई चाहिँ नियुक्त गर्दै हुनुहुन्छ। राजा पछिको सम्पूर्ण कुराको जिम्मेवार, सम्पूर्ण कुराको रेखदेख, टाइम टेबल चाहिँ अब दानिएलले मिलाउँछ। भएका ती मानिसहरूलाई, हाकिमहरूलाई, अध्यक्षहरूलाई, हरेक मानिसहरू जो जति मानिसहरू छन् सबै मानिसहरूलाई चाहिँ अब नियन्त्रण गर्ने काम, हरेक मानिसहरूलाई चाहिँ अनुशासनमा राख्ने काम दानिएलले पाउँदैछ। दानिएलले चाहिँ ठुलो सफलता हात पार्दैछन्। अब त्यो दानिएलको त्यो सफलतालाई हेर्न नसक्ने, दानिएलको विरुद्धमा उठ्ने, दानिएललाई मन नपराउने मानिसहरूले चाहिँ दानिएलको विरुद्ध चाहिँ अब कु-भलो चिताउँदैछन्। सबै मानिसहरूलाई उसले आफ्नो हातमा नियन्त्रण लिँदैछ। दानिएलको विरुद्धमा विभिन्न अभियोगहरू लाउन र दानिएलको विरुद्ध चाहिँ विभिन्न खोट लाउने गलत पक्षहरू खोज्छन् र दानिएलको एउटा यस्तो पोइन्ट भेटाउँछ। दानिएलको गलत पक्ष चाहिँ यो थियो, सृष्टिकर्ता परमेश्वर बाहेक अरू कुनै पनि देवी देवतालाई र अरू कुनै पनि मानिसलाई चाहिँ उसले भरोसा राख्दैन थियो र विश्वास गर्दैन थियो। दानिएल एक विश्वासयोग्य मानिस थिए, न भ्रष्ट थिए, न कुनै लापरवाही नै थिए भन्ने कुरा त्यहाँ देखाएको छ। दानिएलको गलत पक्ष नै के थियो भने परमप्रभु परमेश्वरसँग चाहिँ दिनको 3 पल्ट चाहिँ घुँडा टेकेर परमप्रभु परमेश्वरसँग प्रार्थना गर्दथ्यो र परमेश्वरसँग वार्तालाप गर्दथ्यो। सारा हृदयले नै परमप्रभु परमेश्वरलाई विश्वास गर्दथ्यो। आज त्यही परमेश्वरलाई विश्वास गरेकै कारण दानिएल आज सिंहको खोरमा पस्दैछ। जब त्यो गलत खोट पाइसकेपछि अध्यक्षहरू, त्यो प्रान्तका ती हाकिमहरूले चाहिँ झुटो ठहर्याउनको निम्ति चाहिँ दानिएललाई चाहिँ झुटो बनाउनको निम्ति चाहिँ राजालाई हुकुम जारी गर्नको निम्ति भन्दछन्, अबको 30 दिनसम्म तपाई बाहेक कुनै पनि देवी देवता वा मानिसलाई कसैले पनि पूजा गर्न पाउने छैन। परिवर्तन हुन नसकिने, खारेज हुन नसकिने एउटा दह्रो कानुन चाहिँ तपाईले बनाउनु पर्छ। दारा राजालाई उक्साउँछ र दारा राजालाई चाहिँ ती मानिसहरूले चाहिँ हुकुम जारी गर्न लगाउँछ। तर ती मानिसहरूले चाहिँ दारा राजाको प्रशंसा महिमा गरिराखेका थिए। तर अचम्मको कुरा, दानिएल चाहिँ हुकुम जारी गरेको थाहा पाउँदा पाउँदै पनि, सिंहको खोरमा राख्छ भन्ने कुराहरूको जानकारी हुँदा हुँदा पनि दानिएल चाहिँ पहिले जस्तै दिनको 3 पल्ट चाहिँ परमेश्वरलाई पुकार्न भने छोडेन। त्यो समय चाहिँ दानिएलले चाहिँ एउटा त्यो यरूशलेमतिर फर्केर दिनमा 3 पल्ट प्रार्थना गर्दथ्यो र परमेश्वरमा भरोसा राख्दथ्यो। अनि त्यो कुरालाई देखेर चाहिँ अब राजालाई चाहिँ तपाईले गर्नुभएको यो कानुन र यो नियम त कुनै पनि माइकलालले पनि खारेज गर्न नसकिने नियम हो। यसकारण राजाको विरुद्धमा चाहिँ दानिएल चाहिँ उठेको छ। उसले चाहिँ आफ्नो सृष्टिकर्तालाई, परमेश्वरलाई विश्वास गरेको छ, तर तपाईको नीतिलाई उसले भङ्ग गरेको छ भनेर भनिदिन्छ। अनि चाहिँ राजाले चाहिँ दानिएललाई चाहिँ सिंहको खोरमा राख्नको निम्ति मानिसहरूलाई आदेश दिन्छन्। दारा राजालाई पनि दानिएललाई सिंहको खोरमा राख्नलाई चाहिँ मन लागेको हुँदैन, किनभने त्यो असाधारण गुणले चाहिँ राजाको मन जित्न सकेको थियो, किनकि दानिएल चाहिँ विश्वासयोग्य थिए। खारेज हुन नसकिने ती आदेशहरूलाई राजाले पनि मध्यनजर राख्दै, त्यसलाई सम्मान गर्दै राजाले चाहिँ सिंहको खोरमा चाहिँ यसलाई चाहिँ राख्ने हुकुम गर्छ। जब ती मानिसहरूले लगेर दानिएललाई चाहिँ सिंहको खोरमा राख्दछ, तर राजालाई भने रातभर निन्द्रा लाग्दैन, किनभने राजालाई चाहिँ दानिएलको त्यो गुणहरूले चाहिँ मन जितिसकेको थियो। दानिएलको त्यो स्वभावले चाहिँ राजालाई चाहिँ सम्पूर्ण राज्यको शासन गर्ने त्यो शासकको रूपमा, बडा हाकिमको रूपमा नियुक्त गर्ने योजना नै बनाइसकेका थिए। ती योजनालाई अस्वीकार गरेर असमर्थक जनाएर ती मानिसहरूले दानिएलको विरुद्धमा कुभलो चिताउँछन्। दानिएलको गल्ती चाहिँ परमेश्वरमा विश्वास गरेको भेटाउँछन्। तर दानिएललाई चाहिँ यो कुरा थाहा हुँदा हुँदा पनि परमप्रभु परमेश्वरमा भक्ति राख्न, विश्वास गर्न भने दानिएलले चाहिँ आफूलाई समस्याको कुरा ठानेन, विश्वास गर्ने कुरालाई चाहिँ अगाडि नै बढाइ नै राखे। त्यो रातभर चाहिँ राजा चाहिँ सुतेको हुँदैन, ऊ चाहिँ रातभर नै जागा रहन्छ र कति बेला चाहिँ उज्यालो हुन्छ र दानिएललाई हेर्न जाउँ त्यो उत्सुकता बोकेर मनमा चाहिँ विभिन्न कुराहरू खेलाइराखेको हुन्छ। बिहान उठ्ने बित्तिकै हत्तनपत्त वेदनाको स्वरमा दानिएल, हे दानिएल, तिमी सकुशल छौ, कस्तो छौ भनेर सोध्न आउँछ। अनि दानिएलले चाहिँ जवाब दिन्छ, ज्यू महाराजा, म चाहिँ सकुशल छु, मलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतहरू पठाउनु भयो र सुरक्षा दिनुभयो र हिंस्रक जनावरदेखि मलाई बचाउनु भयो। ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू तिनीहरूको श्रीमती र तिनीहरूको सम्पूर्ण परिवार सहित सिंहको खोरमा फ्याँकिदिन्छन् र भुइँमा झर्न नपाउँदै कार्याकुरिक खान्छन्। हेर्नुहोस् त कस्तो अचम्मको कुरा। दानिएल पनि ऊ असाधारण मानिस नै थिए, तर स्वर्गदूतहरूले दानिएललाई सुरक्षा दियो। दानिएल एक विश्वासयोग्य मानिस थिए। 6 अध्यायको 4 त्यहाँ हेर्न सक्नुहुन्छ, न लापरवाही थिए न कुनै भ्रष्ट नै थिए। दानिएलले चाहिँ सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा राख्दथ्यो। 6 अध्यायको 23 तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। दानिएलले चाहिँ परमेश्वरसँग दिनमा 3 पल्ट प्रार्थना गर्दथ्यो। हितोपदेश 12:3 त्यहाँ तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। दुष्टताले भरिएर ती मानिसहरूले चाहिँ दानिएलको विरुद्धमा विभिन्न अभियोगहरू लाएका थिए, तर ती मानिसहरू पनि स्थापित हुन सकेन। तर जुन कुरा परमेश्वरले स्थापित गर्नुभएको थियो, अर्थात् राजाले स्थापित गर्नुभएको थियो, त्यो कुरालाई चाहिँ ती मानिसहरूले उखेल्न पनि सकेन। दोस्रो तिमोथी 3:12 त्यहाँ हेर्नुभयो भने ख्रिस्टमा विश्वास भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू परीक्षामा पर्ने नै छन्। दानिएल परमेश्वरमाथि भक्ति राखेको थियो, आज त्यही भक्तिको कारण परीक्षामा पर्दैछन्। तर परमेश्वरले बचाउनु भयो। भयानक ती सिंहको खोरद्वारा हिंस्रक जनावरको मुखदेखि पनि परमेश्वरले बचाउनु भयो। त्यो समस्याको घडीदेखि पनि परमेश्वरले दानिएललाई बचाउनु भयो। परमेश्वरमाथि विश्वास गर्न छोडेन। दानिएल एक निडर व्यक्ति थिए। सिंहको खोरमा पस्छ भन्ने कुरा थाहा हुँदा हुँदा पनि, राजाले गरेको हुकुम जारी गरेको कुरा थाहा हुँदा हुँदा पनि परमेश्वरले प्रार्थना गर्न छोडेन। एउटा महत्त्वपूर्ण पोइन्ट भन्न चाहन्छु, जसले अरूको कुभलो चिताउँछ त्यो मानिसहरूको भलो कहिले पनि हुँदैन। दानिएलको कुभलो चिताउनेहरू ती मानिसहरू चाहिँ अन्तमा गएर चाहिँ भुइँमा झर्न नपाउँदै श्रीमती र परिवार सहित नै कर्याक कुरेक हुने गरी सिंहको मुखमा किच्चिन पुगेको छ, सिंहको आहारा बनेको छ। दानिएल ठुलो सफलता हात पार्दै थियो, तर यो सफलतामा तिनीहरूले चाहिँ आँखा लगायो, कुभलो चितायो। जसलाई सिंहको खोरमा राख्छु भन्ने प्रयत्न गरेको थियो, आज त्यही मानिसले सिंहको खोरमा र आहाराको रूपमा सिंहले तिनीहरूलाई लिएको कुरा हामी त्यहाँ पाउन सक्छौँ। यसकारण कसैको पनि कुभलो नचिताउनुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, विश्वासयोग्य जीवन बिताउनुहोस्। परमप्रभुले तपाईँलाई सही र उहाँको समयमा अचम्म तरिकाले चलाउनुहुन्छ। आजको भिडियोबाट म तपाईँलाई यही भन्न चाहन्छु। सुरुदेखि अन्तिम समयसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। हस्त धन्यवाद, साथै जय मसीह।